हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले अंग्रेजी बोल्नको लागि यस्ता शब्दहरूको प्र्याक्टिस गर्नेछौँ जुन हामी रेगुलर बोल्ने गर्छौँ र यस्ता शब्दहरूबाट हामीले अंग्रेजी वाक्य कसरी बनाउन सक्छौँ त, हैन? यसले वाक्यमा चाहिँ कस्तो अर्थ दिन्छ त त्यो जान्नेछौँ। सो तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. So पहिलो छ हतारमा। हतारमा तपाईँले बोल्नुहुन्छ नि, म हतारमा छु, अहिले म त्यहाँ आउन सक्दिनँ, हैन? म एकदम हतारमा छु, हतार हतार भनेर चाहिँ बोल्छौँ नि। सो हतारमा बोल्नको लागि चाहिँ in a hurry, in a hurry, म हतारमा छु, इन अ हरी। ओके, हरी भनेको हतार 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 गर्नु हो। ओके, सो हतारमा छु, हतारमा तपाईँले बोल्नु पर्यो भने चाहिँ इन अ हरी। ओके, जस्तो म हतारमा छु भनेर अङ्ग्रेजीमा कसरी भन्ने त? I am in a hurry, I am in a hurry, म हतारमा छु, I am in a hurry. Okay, अर्को छ, फेरि तपाईँले बोल्नु पर्यो कुनै हतार छैन, मलाई कुनै हतार छैन, हैन? आनन्दसँग चाहिँ कुरा गर्दा हुन्छ, मलाई कुनै हतार छैन बोल्छौँ हामी, हैन? सो कुनै हतार छैन भनेर बोल्नु पर्यो भने चाहिँ in no hurry to, in no hurry to. Okay, यसलाई पनि हामीले वाक्यमा हेरौँ। मलाई बिहे गर्ने कुनै हतार छैन, हैन? कसैले एकदमै बिहे कहिले गर्ने हो भनेर धेरैले सोधिरहेको हुन सक्छ, हैन? तपाईँलाई पनि बोल्छ नि एउटा उमेर भइसकेपछि। सो तपाईँले भन्नुहुन्छ मलाई बिहे गर्ने कुनै हतार छैन बोल्नुहुन्छ नि। सो कसरी भन्ने त अङ्ग्रेजीमा? I am in no hurry to get married, I am in no hurry to get married. Okay, मलाई बिहे गर्ने कुनै हतार छैन, I am in no hurry to get married. Okay, अर्को छ भित्री रूपमा अथवा भित्रभित्रै। ओके, कुनै कुरा चाहिँ एकदम भित्रभित्रै हुन्छ नि। सो भित्रभित्र मेरो मन दुखेको छ, हैन? भित्रभित्र उनी रिसाएकी छिन्, ऊ रिसाएको छ। सो भित्री रूपमा वा भित्रभित्रै तपाईँले बोल्नु पर्यो भने इनवार्डली, इनवार्डली। ओके, उनी भित्रभित्र रिसाएकी थिइन्, हैन? बाहिर चाहिँ उनले प्रकट गरेकी थिइन्, देखाएकी थिइन् ऊ रिसाए जस्तो, तर के त उनी भित्रभित्रै चाहिँ के त रिसाएकी थिइन्, यसरी भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ। Okay, she was inwardly angry, she was inwardly angry. Okay, so भित्रभित्र, बाहिर चाहिँ नदेखाउनु तर भित्रभित्र चाहिँ यस्तै थिइन् भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ, सो भित्रभित्रको लागि चाहिँ इनवार्डलीको प्रयोग गर्ने। ओके, सो अर्को छ बच्चाको खेल, चाइल्ड्स प्ले। यो तिमीले गर्न सक्दैन, यो कुनै बच्चाको खेल होइन, हैन? यस्ता कुराकानी गर्दाखेरि चाहिँ हामीले सुन्ने गर्छौँ, बोल्ने गर्छौँ, यस्तो यो कुनै बच्चाको खेल होइन, हैन भनेर चाहिँ बोल्दाखेरि चाहिँ। So child's play, child's play. यसलाई वाक्यमा हेरौँ। अङ्ग्रेजी बोल्नु के त कुनै बच्चाको खेल होइन, एकदमै गाह्रो छ, टफ छ, हैन? सो के त कुनै बच्चाको खेल होइन। So speak English, English is not child's play, speaking English is not child's play. सँग परिचित, कसैसँग चाहिँ परिचित हुनु, फ्यामिलियर विथ, हैन? म तिमीसँग परिचित छु, चिर परिचित भन्छौँ नि, सो फ्यामिलियर। ओके, म उनीसँग एकदम चिर परिचित छु, त यसरी बोल्दाखेरि चाहिँ फ्यामिलियर विथको प्रयोग गर्ने, फ्यामिलियर विथ। म तपाईँसँग परिचित छु अथवा म तिमीसँग चाहिँ परिचित छु भनेर बोल्नु पर्यो। I am familiar with you, I am familiar with you, म तपाईँसँग परिचित छु। Okay, I am familiar with you, familiar with you. Okay, so परिचितलाई चाहिँ के भनिन्छ त? फ्यामिलियर। को अगाडि, इन फ्रन्ट अफ, हैन? इन फ्रन्ट अफ, मेरो अगाडि बस पार्क छ, हैन? मेरो घरको अगाडि, मेरो घरको अगाडि ठुलो बगैँचा छ, हैन? बोल्छौँ नि सर। सो को अगाडिको लागि चाहिँ हामीले इन फ्रन्ट अफ, मेरो घरको अगाडि पार्क छ, हैन? यसरी चाहिँ अगाडि भनेर बोल्नु पर्यो भने तपाईँले के प्रयोग गर्ने त? In front of. Ram मेरो अगाडि छ, जस्ट अगाडि छ भनेर बोल्नु पर्यो भने चाहिँ, जस्तो मेरो घरको अगाडि आँपको रुख छ। There is a mango tree in front of my house. त्यो त मेरो घरको अगाडि जस्ट सामुन्ने हैन आँपको रुख छ भनेर बोल्नु पर्यो भने चाहिँ there is a mango tree in front of my house. त्यसै गरी अर्को छ पछाडि। अगाडिको लागि त भन्यौँ, अब पछाडि बोल्नु पर्यो भने चाहिँ बिहाइन्ड, बिहाइन्डको पछाडि, बिहाइन्ड। ऊ मेरो पछाडि मात्र थियो। He was just behind me. He was just behind me. कुनै पनि समय, कुनै पनि समय, एनी टाइम, एनी टाइम। तिमी मलाई कुनै पनि समय हैन, एनी टाइम तिमीले मलाई बोलाउन सक्छौ, म आउँछु हैन। You can call me any time, तिमीले मलाई जति बेला पनि फोन गर्न सक्छौ हैन। यसरी चाहिँ तपाईँले जति बेला पनि के त कुनै पनि समय तपाईँ अङ्ग्रेजी सिक्न सक्नुहुन्छ हैन। यसै गरी तपाईँले एनी टाइम भनेको कुनै पनि समय, सो एनी टाइम हामीले धेरै प्रयोग गर्छौँ, एनी टाइम हैन। तिमीले मलाई जति एनी टाइम के त तिमीले मलाई फोन गर्न सक्छौ हैन। यसरी चाहिँ प्रयोग गर्ने। जस्तो इक्जाम्पलमा हेरौँ, तपाईँ कुनै पनि समयमा अङ्ग्रेजी सिक्न सक्नुहुन्छ, कुनै पनि समयमा, दिउँसो, राति, बिहान हैन, कुनै पनि समयमा। Okay, so you can learn English any time. You can learn English any time. Okay, so any time भनेको कुनै पनि समयमा। सो अर्को छ अबदेखि। अबदेखिको लागि चाहिँ के प्रयोग हुन्छ त? From now on. From now on, अबदेखि। ओके, अबदेखि म एक घन्टा अङ्ग्रेजी सिक्नेछु। ओके, अबदेखि म एक घन्टा अङ्ग्रेजी सिक्नेछु। From now on I will learn English for an hour. From now on, अबदेखि के गर्ने त? I will learn English for an hour. म एक घन्टा अङ्ग्रेजी सिक्नेछु। तपाईँले आफ्नो लागि बोल्नु पर्यो यो सेन्टेन्स चाहिँ। ओके, सो अर्को छ मनले, मनैदेखि, हृदयदेखि, बाई हार्ट। म यो काम मनैदेखि गर्दैछु, मनले गर्छु, म तिमीलाई हृदयदेखि नै माया गर्छु हैन। म तिमीलाई एकदमै मनले, म भित्री मनदेखि म तिमीलाई चाहन्छु हैन। सो तपाईँले कुनै कुरा चाहिँ एकदमै मनले, हृदयदेखि हैन, मनैदेखि तपाईँले बोल्दै हुनुहुन्छ भने बाई हार्टको प्रयोग गर्ने। म तिमीलाई बाई हार्ट भन्दैछु हैन, के त हृदयदेखि भन्दैछु। यसरी चाहिँ जस्तो इक्जाम्पल हेरौँ, म हृदयदेखि, म मनले, म मनैदेखि अङ्ग्रेजी सिकिरहेको छु वा सिक्दैछु। So I am learning English by heart. I am learning English by heart. यसरी प्रयोग गर्नु पर्यो तपाईँले कुनै कुरा मनैदेखि, मनले वा हृदयदेखि तपाईँ बोल्दै हुनुहुन्छ भने। Okay, by heart. अर्को छ पर्याप्त भन्दा बढी अथवा आवश्यक, जुन कुरा चाहिँ आवश्यक भन्दा चाहिँ बढी गर्नु हैन। हैन, कुनै कुरा चाहिँ, कुनै मान्छे चाहिँ एकदमै बढी बोल्छ नि, आवश्यक भन्दा पनि बढी बोल्ने हैन। तपाईँले भन्नुहुन्छ आवश्यकता भन्दा बढी नबोल, पर्याप्त भन्दा बढी नबोल हैन, जति चाहे त्यति बोल। So don't speak more than enough, यसरी प्रयोग गर्ने। ओके, सो कुनै पनि कुरा तपाईँले आवश्यक भन्दा बढी, पर्याप्त भन्दा बढी भन्न चाहिँ तपाईँले बोल्नु पर्यो। अब गर वा नगर त्यो तपाईँले भन्दाखेरि चाहिँ त्यसमा डिपेन्ड हुन्छ। ओके, जस्तो पर्याप्त भन्दा बढी नखाऊ, के त आवश्यक भन्दा बढी नखाऊ, जति तिमीलाई चाहिएको छ आवश्यक त्यति गर, त्योभन्दा बढी चाहिँ नगर भन्न खोजेको है त। So don't eat more than enough, don't eat more than enough, पर्याप्त भन्दा बढी नखाऊ। Okay, so don't eat more than enough. अर्को छ भाग्यमानी हुनु, फर्चुनेट टु, भाग्यशाली अथवा भाग्यमानी हुनु हैन, फर्चुनेट टु। म भाग्यमानी छु कि तिमी जस्तो भाइ पाएको छु। I am fortunate to have a brother like you. तपाईँले आफ्नो भाइलाई भन्न सक्नु, दाइ भाइलाई भन्न सक्नुहुन्छ हैन, जुन तपाईँलाई दाइ भाइले चाहिँ एकदमै केयरिङ गरेर हुन्छ। सो तपाईँले भन्नुहुन्छ नि एकदमै लक्की छु म हैन, यसरी। So I am fortunate to have a brother like you. अर्को छ कुनै व्यक्तिसँग व्यवहार गर्नु अथवा सामना गर्दाखेरि चाहिँ हामीले के प्रयोग गर्ने त? डिल विथको प्रयोग गर्ने, कुनै कुराको सामना गर्नु पर्यो भने चाहिँ। ओके, सो डिल विथको प्रयोग चाहिँ कुनै व्यक्तिसँग व्यवहार गर्नु भनेर चाहिँ भन्दाखेरि अथवा कुनै कुराको सामना गर्न भन्नुपर्दा चाहिँ डिल विथको प्रयोग गर्ने, किनकि डिलको प्रयोग कारोबार गर्नु, व्यवसाय गर्नु पनि भन्ने हुन्छ यसको अर्थ। सो तपाईँले कुनै व्यक्तिसँगको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ, कुनै कुराको बारेमा तपाईँले बोल्नु पर्यो भने चाहिँ डिलसँग चाहिँ विथको प्रयोग गर्ने। तपाईँ यो समस्या एक्लै सामना गर्न सक्नुहुन्न। तपाईँ यो समस्या एक्लै के त सामना गर्न सक्नुहुन्न। You cannot deal with this problem alone. You cannot deal with this problem alone. Okay, so अर्को छ सहारा लिनु, रिजर्ट टु। रिजर्ट टु सहारा लिनु हैन, कुनै कुराको लागि चाहिँ हैन। तपाईँले कसैसँग चाहिँ पैसा लिनुभएको थियो, उसको तिर्नको लागि तपाईँले ऋण लिनुभयो, त्यस ऋणको सहारा लिनुभयो। यसरी चाहिँ सहारा लिनुलाई चाहिँ के भनिन्छ त? रिजर्ट टु। जस्तो धनी बन्नको लागि कुनै गलत कामको सहारा नलिनुहोस्, लिनु पनि हुँदैन हैन, एकैचोटि धनी बन्नको लागि चाहिँ हैन। सो धनी बन्नको लागि कुनै गलत कामको सहारा नलिनुहोस् तपाईँले भन्नु पर्यो। सो सहारा नलिनुलाई चाहिँ रिसर्ट टु भनिन्छ, resort to. Okay, don't resort to any wrong doing to become rich. Wrong doing भनेको चाहिँ कुनै गलत काम नगर्ने भनेको। Okay, so don't resort to any wrong doing to become rich. पालना गर्नु, अबाइड बाई। पालना गर्नु के त? अबाइड बाई, नियम कानुनहरूको पालना गर्नु। यसो पालना गर्नुलाई चाहिँ के भनिन्छ त? Abide by. म कम्पनीको नियम पालना गर्छु। I abide by the company rules. I abide by the company rules. म कम्पनीको नियम पालना गर्छु। I abide by the company rules. Okay, सुझाव दिनु, सुझाव दिनु, सजेस्ट टु हैन, कसैलाई सुझाव दिनुलाई सजेस्ट, सजेस्ट टु। उसले मेरो भाइलाई त्यहाँ जान सुझाव दियो। उसले मेरो भाइलाई त्यहाँ जान सुझाव दियो, सुझाव दियो। Okay, he suggested to my brother to go there. He suggested to my brother to go there. Okay, so that's all guys, आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you so much for watching.